हो चल चल। हाम्रो यो सुँगुर चाहिँ हैन बिर्तामोड। Hello everyone, welcome to my channel है। आज पनि म चाहिँ हजुरहरूमा चाहिँ नयाँ भिडियो लिएर आइरहेको छु है। नयाँ भिडियो किनकि हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के छ भन्ने कुरा है। आज चाहिँ मैले मेरो सुँगुर लाँदैछ, म अब तपाईँलाई सबै लगेको गाडीमा लगाएको सबै देखाउने छु है। साथीहरूले पहिले भन्दै हुनुहुन्थ्यो हजुरले चाहिँ सुँगुर लाएको लगेको भिडियो गाडीमा लाएको भिडियो पनि देखाउनु है साथी भन्दै हुनुहुन्थ्यो। हुन्छ हेर्नु होला, मेरो भिडियो प्रत्येक हेर्नुहुन्छ भने त है तपाईँलाई अब हेर्नुहुन्छ भने थाहा हुन्छ है मैले लगाइरहेको छु। अब आज लाने हो भने त मेरो सुँगुर है। अब के लाग्यो यो भिडियोमा समेटेको कुरा के लागेको छ हजुरहरूलाई होइन, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। सँगसँगै के भन्नु छ, चित्त नबुझेको कुरा छ भने कमेन्टमा भन्नु होला। अनि नयाँ साथी जोडिनु भएको छ मेरो भिडियोमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनु होला है। कस्तो घामले टल्किरहेछ है। आज म सुँगुरलाई नुहाइदिनु पर्यो, अन्तिम नुहाइदिनु पर्यो नि त होइन साथीहरू। यिनीहरूलाई आज जाँदैछ, कोही चाहिँ डुलमै बसेर खाइरहेछ। अब नुहाइदिन्छु म यिनीहरूलाई है साथीहरू। नुहाइदिनुभन्दा अगाडि चाहिँ चारो लगाइदिनु पर्यो अलिकति। यिनीहरू चाहिँ सुतिरहन्छ क्या, यता घाम छ नि त। यी हामीले यो किनकि यो छाना हाफ मात्रै किन लगाएको भने होइन, किन लगाएको भने यो यस्तो घाम भेटोस् नै भनेर लगाएको कि, किनकि हाम्रो सुपारी बगानभित्र छ नि त, यी देख्न सक्नुहुन्छ सुपारी बगानभित्र छ हाम्रो खोर, त्यही भएर घामहरू पनि परोस् भनेर यो हाफ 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 लगाएको है। देख्न सक्नुहुन्छ पर समय छ। एउटा साथीले भन्दै हुनुहुन्थ्यो यो छाना चैत वैशाखको छानामा चाहिँ हावाहुरीले चाहिँ उडाउँदैन साथी भन्दै हुनुहुन्थ्यो। उडाउँदैन नि साथी, हाम्रो यहाँ फलाम छ, यी फलामै छ यहाँ देख्न सक्नुहुन्छ, यी फलाम जोडिएको छ है। फलामले चाहिँ हामीले एकदम फलाममा चाहिँ भेडमेडको डोरीले बाँसहरू के के होइन लाएर चाहिँ बाँधेर चाहिँ हामीले गरेको छौँ, त्यही भएर उडाउँदैन है साथी हावाले चाहिँ। हामीले चाहिँ आज सुँगुर यो सुँगुर है जाने चाहिँ साथीहरू, म अलिकति पर पर पनि मच्छरले टोक्दो रहेछ, अलिकति सुँगुरहरू पनि देखाउँछु है, देख्न सक्नुहुन्छ। किनकि मैले सुँगुर देखाइसकेपछि त प्रत्येक आज जाने त्यो सुँगुर मात्रै देखाएर त भएन नि त, सबै सुँगुरै देखाउनु पर्ने हुन्छ मैले है साथीहरू। देख्न सक्नुहुन्छ सुँगुर खोर चाहिँ मेरो खोरमा चाहिँ टन्नै छ साथीहरू है। मेरो चाहिँ फेरि तिनीहरू गए पनि लट लटमा राखेको छु है चारो खाने सुँगुरहरू, किनकि यसरी राखियो लट लटले राखियो भने चाहिँ के हुन्छ भने आफूलाई इन्कम आइराख्ने आम्दानीको स्रोत भइराख्छ क्या। त्यही भएर चाहिँ हामीले एकदम लट लट गरेर नै राख्नुपर्ने हुन्छ है। राख्दा चाहिँ हामीले मैले अब पहिले पहिलेको भिडियो पनि हेर्नुहुन्छ भने चाहिँ हजुरलाई थाहा भइहाल्छ कुन तरिकाले राख्ने आफ्नो। अब सुँगुर पालेपछि खोरमा लाउने तरिका पनि हुनुपर्छ है साथीहरू, जान्नुपर्छ लाउने तरिका, सुँगुरलाई कति कतिखेर लाउने होइन, कुन तरिकाले लाउने, कसरी पाल्ने भन्ने तरिका पनि अलिकति अनुभव बटुल्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ सुँगुर पाल्दा चाहिँ एकैचोटि लगानी गरिहाल्नुहुन्न भन्नुको मतलब चाहिँ त्यो है साथीहरू। हामीले बिस्तारै अनुभव बटुल्दै जाने हो हामीले है साथीहरू। अनुभव बटुल्दै बटुल्दै अलिकति थप्दै बढाउँदै जाने हो। मैले चाहिँ त्यसै गरेको है साथीहरू, एकैचोटि मैले गरेको होइन। मैले सुरुमा एउटा दुइटा सुँगुरबाटै स्टार्ट गरेको है। अहिले चाहिँ त्यस्तै पहिला जस्तै अलिक योभन्दा 7-8 महिना अगाडि त मैले 20-30वटै सुँगुर लगाएको थिएँ, तर अलिकति किनकि अहिले घटाएको बर्खा पनि लाग्यो, बर्खामा चाहिँ अलिकति हिलोहरू पानीहरू पर्ने होइन पर्छ, त्यही भएर चाहिँ अलिकति मासु लाग्दैन क्या, उनीहरूलाई पनि सिक्सिको लाग्छ होला नि त। यो गाउँघरमा चाहिँ ठुल्ठुलो फर्ममा चाहिँ त्यस्तो हुँदैन होला होइन, हुँदैन पनि, एनी टाइम नै भइरहेको छ सुँगुरहरू है साथीहरू। म चाहिँ यहाँ आएर सुतिरहेको छ, अब यिनीहरूलाई म नुहाइदिनु पर्ने हुन्छ है साथीहरू। यिनीहरूलाई भन्दा पनि आज अन्तिम हो नि त यिनीहरूको नुहाउनु पर्ने, किनकि यो सुँगुरहरू बेचेपछि त अब त यिनीहरू नुहाउनु पाउँदैन, यिनीहरूलाई बिचरा काट्छ नि त हो, काटेर खाने हो नि त, काटेर खाने हो। त्यही भएर चाहिँ यिनीहरूलाई अन्तिम पल्ट नुहाइदिनु पर्यो, अन्तिमचोटि हो नि त यो। अहिले गाडी पनि आउँदैछ है, त्यही भएर मैले चाहिँ यिनीहरूलाई नुहाइदिइहाल्नु पर्ने हुन्छ। फेरि मैले अलिकति चारो लगाइदिएँ, चारो दिएर चाहिँ नुहाइदिनु पर्यो भनेर चाहिँ है साथीहरू। कस्तो चारो दिएर चाहिँ नुहाइदिनु पर्यो भनेर मैले चारो लगाइदिएँ यिनीहरूलाई है साथीहरू। अप्ठ्यारो छ क्या, माथि ठोकिहाल्छ उभिएर देखाउनको लागि, त्यही भएर मलाई गाह्रो छ है, अप्ठ्यारो न अप्ठ्यारो छ नि त साथीहरू, देख्न सक्नुहुन्छ है। यो सुँगुरहरू चाहिँ आज जाँदैछ, ठुल्ठुलो छ है, कति लामो लामो छ भने नि खोर, यो 12 बाई 12को खोर हो होइन, त्यहाँदेखि यति मात्रै भएको छ भनेपछि त ठुल्ठुलै भइसक्यो है साथीहरू। पनि व्यापारीहरूले हो, अब व्यापारीहरूले कता कता पठाउनुहुन्छ भन्ने कुरा त उहाँहरूलाई नै थाहा हुन्छ होइन। तर भने जस्तो दाम भन्दा पनि यस्तो हुन्छ है।
आफ्नो चिज अनुसार पैसा लाउने हो उहाँहरूले पनि, आफ्नो जति पनि चिज कत्रो छ होइन, आफ्नो चिज कत्रो छ त्यही हेरेर हो नि त। त्यत्तिकै फिजुलमा पैसा लाउनु चाहिँ हुन्न है, फिजुलमा पैसा चाहिँ लाउनु हुन्न। त्यही भएर चाहिँ एकदम उनीहरूले पनि अब आफूलाई कमिसन बसेर होइन, उनीहरूलाई कमिसन बसेपछि जति बस्छ त्यति मात्रै लाउने हो नि त, कमिसन बस्नु पर्यो होइन उहाँहरूलाई पनि। त्यही भएर चाहिँ हामीले चाहिँ यति नै दिनुपर्छ भन्ने हुन्न है। उहाँहरूलाई पनि त नाफाहरू चाहियो, नाफा चाहियो उहाँहरूलाई, अब पठाउनु पर्यो, गाडी भाडा चाहियो, हरेक चाहिन्छ नि त होइन र। यिनीहरूलाई म नुहाइदिनु पर्यो है साथीहरू, बाटोमा खेले खेले गर्दैछु, नुहाइदिनु पर्ने हुन्छ। मैले चाहिँ अब यिनीहरूलाई चाहिँ होइन साथीहरू आज अन्तिमचोटि नुहाइदिनु पर्यो नि त यिनीहरूलाई होइन र, अन्तिमचोटि नै हो है। यिनीहरूको पानी हो है, देख्न सक्नुहुन्छ। गर्मी छ, कस्तो मजा माने है। अब नुहाइदिन्छु है यिनीहरूलाई चाहिँ मैले, देख्न सक्नुहुन्छ एकदम मजा मान्छ। अहिले गाडीमा टल्किँदै बस्ने हो नि त यिनीहरू। अब अहिले गाडी लिन आउन लागिरहेछ, त्यो पनि देखाउँछु म तपाईँहरूलाई, सबै देखाउँछु है। देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू मजा मजाको छ, ठुल्ठुलो पनि भएको छ है, भने जस्तो दाम पनि लाउनु भएको छ सुँगुर अनुसार। कसैले त सुँगुर ठुलो भए पनि दामै लाउनुहुन्न क्या, त्यो चाहिँ मलाई एकदम अलिकति कस्तो लाग्छ भने नि। देख्न सक्नुहुन्छ मजा मजाको छ सुँगुरहरू। एक्लै भिडियो गर्ने एक्लै नुहाइदिने त एकदम अप्ठ्यारो हुन्छ है साथीहरू, देख्न सक्नुहुन्छ एकदम अप्ठ्यारो भइरहेछ। मेरो मोबाइल पक्रियो एउटा हातले, एउटा हातले चाहिँ भिडियो गऱ्यो होइन, मलाई अप्ठ्यारो भइरहेछ। र अब यसरी सुत्छ क्या, मारेको क्या, मारेको यिनीहरूलाई चाहिँ नुहाइदिनु पर्यो, मारेको क्या यिनीहरूले चाहिँ। लु त मजा मान्छ क्या सुँगुरहरू चाहिँ नुहाइदिँदा एकदम मजा मान्छ। नुहाइदिइसकेँ मैले, सुँगुरलाई पनि नुहाइदिइरहेको छु है साथीहरू, सुँगुरलाई नुहाइदिइरहेको छु। आज जाने हो नि त, अन्तिमचोटि नुहाइदिनु पऱ्यो नि त होइन साथीहरू। अनि यिनीहरूलाई अब अहिले गाडी आउँछ, त्यतिखेर लोड गर्ने हो होइन, त्यो लोड गरेर पनि तपाईँहरूलाई सबै देखाउँछु है साथीहरू। मेरो भिडियो प्रत्येक हेर्नुहुन्छ भने चाहिँ पहिलेदेखि नै अब मैले भिडियो देखाइरहेको छु सुँगुरको भने त तपाईँहरूलाई त मैले त अब लोड गरेको बेचेको कतिमा बेचेको सबै कुरा हजुरहरूलाई सेयर गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले सबै कुरा सेयर गरिरहेको छु है साथीहरू। मारिँदैछ है यहाँ चाहिँ देख्न सक्नुहुन्छ, एकदम टल्किरहेको छ है आज चाहिँ सुँगुरहरू, मजा मजाको टल्किरहेको छ मजाले है। आज चाहिँ मेरो सुँगुरहरू आज जाने हो नि त, त्यही भएर मैले अन्तिमचोटि नुहाइदिएको हो यिनीहरूलाई है साथीहरू। अब गाडी आउँदैछ, कतिखेर आउँछ है। हामीले गाउँघरकै चारो, घराइसी चारो होइन दिएर पनि हामीले राम्रो आम्दानी लिन सकिन्छ भन्ने मेरो भने अहिलेसम्म सेयर गरिरहेको छु भने चाहिँ सबै कुरा मैले सेयर गर्नुपर्ने हुन्छ तपाईँहरूलाई है। अब मजा मजाको छ सुँगुरहरू है साथीहरू।
घुमाइदे घुमाइदे घुमाइदे।
ए बोकी लान्छ होला हौ।
आजा आजा आजा, अब सीधा कर सीधा कर, उधर काट के जा, उधर काट के जा, और काट और काट, काट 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 जा।
सुँगुर लिने गाडी पनि आइसक्यो है। सुँगुर त मजा मजाको रहेछ नि यिनीहरू पनि,
दो साल हो गया।
लोकल सुँगुर।
7 साल हो गया। 7 साल हो।
होइन, कोही बेला भाडा पनि भेटिन्छ, घाँस बोक्नु पऱ्यो, बुहारी घाँस बोक्न नसक्ने अरे, बारीमा लग्यो घाँस काट्यो हाल्यो आयो।
यहाँ पनि हाम्रो दाइको पनि थिएछ नि यहाँ एउटा, मैले बिर्सेँ भने।
सुँगुर थियो। ल मेरो सुँगुर गयो है अब बिर्तामोड है, तर बिर्तामोड होइन भाइ।
गर्दा
यता पनि रहेछ त
छ नि भाइ, यो चाहिँ अलिकति पछाडि बेच्नु पऱ्यो भनेर नि।
अलिक ठुलो।
सुँगुर त थुप्रो पालेको रहेछ त।
छ नि दाजु अलिअलि सुँगुर थुप्रो भन्दै हुनुहुन्छ।
अनि थुप्रो त हौ।
अब टाटा बाई बाई गरेको नि सुँगुरलाई, किनकि हजुर
त्यो पाँचवटा चाहिँ त्यही पाँचवटा हो। सुँगुर त थुप्रो पो रहेछ त। दाना के खुवाउने गरेको छ?
अलिअलि छ यिनीहरूलाई घरकै के के नि कटर। हजुर काका, त्यो अस्ति भर्खर बच्चा छुट्याएको
छेक्नुपर्छ आउँदैन त्यसलाई।
अब यसको मात्रै
त्यहाँ आना अरे
पुरा सानो छ। त्यसले यसो भन्न बाबु त्यही बसिरहेको छ, म यहाँ बस्छ।
अलिक छाप्रो चाहिँ राम्रो लगाइदियो नि हौ सुँगुरलाई अब। तर यस्तो लोकल होइन, मेरो चाहिँ त्यो कालो बङ्गुर छ।
राम्रो हुन्छ काका। कुन उयो धराने?
अँ धरान
धराने के पो भन्छ हौ, पाखरी बासे, त्यो एकदम बढ्छ नि।
पाखरी बास। अँ अनि ब्याउने छ माउ होइन।
अब त्यसको सबै राख्नु।
अनि एउटा बुच्चा र भुनी किनेको घरसम्म ल्याइदिएको 19,500 रुपियाँ लियो होइन, घरसम्म के तल।
कत्रो कत्रो थियो, कत्रो कत्रो किन्नुभएको?
योभन्दा अलिकति ठुलो थियो नि
ए हाम्रो चाहिँ के भयो भने म चाहिँ जहिले पनि आफ्नै माउको बच्चाहरू राख्छु, बाहिरबाट किन्दिनँ, किनकि खर्च ज्यादा भएन नि त होइन।
आफ्नो। अँ अनि पाठा किनेर पनि ल्याएर त कहाँ पोसाउँछ त्यो सुँगुर?
त्यही भएर चाहिँ कहाँ हुन्छ अनि पोसाउँदैन त।
नपोसाउने रहेछ। मैले यसो विचार गरेँ कि पाठा किन चारो किनेर नखुवाइ हुँदै हुँदैन।
अन्त
अनि र पनि लोकल चारो पनि त खुवाउनु पर्छ।
होइन काका, चारो किनेर पनि पोसाउँछ, कम्ती आउँछ आफूलाई, पोसाउँछ पोसाउनु त।
आज समाउँदै क्या हो
ल बोकी लान्छ है,
बा धन्नले बाथी
खुट्टा बाँध्नु दिएकै छैन। यो एकै ठाउँ राखेको थियो पाँचवटालाई।
एकै ठाउँ हो काका, यो एकै ठाउँ।
लिनु।
मान्छेले सुमसुमाउनुको नगरेको सुँगुर यस्तो हुन्छ।
तानेर हुँदैन। यो खतरा चिप्लिने रहेछ, के खिलाउँथ्यो यसलाई?
यसलाई त हेर न चारोहरू हो। भाइले अब चाहिँ गर्यो है।
दिदी अलिकति छुरी छ?
छुरी त घरमै छ नि, यहाँ त छैन।
हजुर, डोरी काट्ने छुरी दिनु।
झोले अर्को यहाँ दिइरहेको छु, लिनु। त्यो छेकिरहेको छु। यो फेरि बाँध्नु आयो, बनाउनु आयो।
सबैले बाँध्नु पर्ने
हजुर,
चारवटालाई बाँध्नु, दुई दुईवटा गएर निकाल्ने।
किनभने एउटा एउटा तान्नु।
चारवटालाई पहिला एउटा बाँधेर लगाउँ न, दुइटालाई निकालौँ, त्यसो तिनटैकै सँगै निकाल्नुपर्छ। त्यो तिनवटाको डोरी समातिहाल्नु।
मलाई केही गर् दुईवटा त भयो सर।
कति ढिलो गरेको यति त म दियो भिडियो त टिकटकमा हाल्नु ल।
अब काटेको त छैन
म त इनाम पुगिरहेको छ छोराले के हो सुँगुरको बिजनेस नेपालमा आइसक्यो।
एकदम डराएर चाहिँ।
भाइ।
ए रे सुँगुरको माथि जुङ्गा।
जुन
तर कसरी चाहिँ तल चाहिँ कसरी पक्रेर लिएको?
हजुर
यसरी नै बाँधेर
अरू ठाउँ चाहिँ मान्यो,
त्यहाँ दुइटा थिएन नि त एउटै खोरमा, यहाँ पाँचवटा भयो कि खोर पनि ठुलो भयो।
ठुलो भयो। यो चाहिँ हामीले 10-12वटा मासुको राख्ने भनेर बनाएको ठुलो।
यहाँ बच्चा कसरी छ?
बच्चाको दाम त अहिले त महँगो छ नि, बुच्चै होला 7,000देखि माथि।
कति
अब हाम्रोबाटै लान्छ 6-7 हजारले त खोरैबाट उठाउँछ व्यापारीले, त्यस्तो पो गर्छ त।
ज्यादा लिँदाखेरि त मिलाइदिन्छ,
ज्यादा लाँदा चाहिँ मिलाउँछ होला हौ सायद जस्तो लाग्छ। हाम्रो चाहिँ त्यो अबै दिँदैन नि त्यतिमा त, त्यतिमा दिँदैन है।
3-4 हजारमा दिन्छ। दिदी त भाइलाई पनि सस्तो दिँदैन।
दिने अब बाहिर आयो भने चाहिँ दिने, 3-4 हजारमा चाहिँ अलिकति हुँदैन नै होला।
अँ त्यहाँदेखि हल्का बढाइदिउँला।
यिनीहरू चाहिँ एकदम डराइरहेछ कि।
म आउँछु नि भयो भने बच्चा लानु,
ल
8 हजार जस्तो लान्छु।
8वटा जस्तो। मैले चाहिँ जहिले पनि आफ्नै माउको बच्चाहरू राख्छु, बाहिरबाट किन्दिनँ। एकदम गाह्रो हुँदो रहेछ नि त हौ,
अन्नै लगाइदिनु। यसलाई बाँध्नु नि, यसलाई त बाँधिरहेको छ,
यसले दिन्छ भनेको त्यहाँ अगाडि खालि बस्नु।
टाइम लाग्ने रहेछ है।
लाग्दैन भइहाल्छ अब।
ल यसको त जिब्रो निस्क्यो, जिब्रो निकालेर जिस्काउँदैछ तपाईँलाई, बाँध्नु सकेन भन्छ।
पक्रिने एकदम गाह्रो हुन्छ नि त हौ।
पछाडिको बाँध्नु न, पछाडि
सुँगुर पक्रिने एकदम गाह्रो भयो कि साथीहरू। आज मेरो सुँगुर जाँदैछ है साथीहरू, आजदेखि टाटा बाई बाई।
यहाँ अगाडिकोमा आउनु, अगाडिकोमा।
अर्को चाहिँ बिर्तामा जाँदैछ कि, त्यही भएर चाहिँ मैले
त्यसलाई जसको डोरी बाँध्यो त्यसलाई
हाँ, इसको बेच पहले,
त्यसलाई खेदाउनु त दुइटा, त्यो दुइटालाई खेदाउनु नि।
बेच लो।
खेदाउँ त निस्किन्छ निस्किन्छ है, निस्किन्छ भाइ।
इधर इधर खोल निकालेको खोल्नु
डन्ठाले हौ एउटा।
जानु भन्दैन त।
आयो निस्क्यो है भाइ।
निक्ल्यो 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 दुइटा तँलाई छोडिदिइरहेको छ नि।
भाइ तिमी अलिक उता जाऊ त,
यसलाई यही निस्किन्छ।
कान पक्रिलो
ल त।
हट तपाईँ कानमा जानु, कानमा जानु, मलाई पोस्नु
पक्रिन सर।
त आयो ल।
हो चल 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 चल, तँलाई निस्क्यो अब चाहिँ निस्किँदैछ है।
आपसको लगा दे। अब खेतमा कसको मानेको छ?
डराउँदैछ, कस्तो मोटो मोटो छ नि हौ सुँगुर त, हेर त।
कान
अलि बाहिर ठेला बाहिर गाह्रो पो हुँदो रहेछ त हौ निकाल्नु त। ए ला
जो यो दुईजनालाई
है भाइ बाहिर जा, यता भाइ माथि माथि खेदाउ न,
अन्डु
भाग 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 माथि माथि।
बाबु हिँड उता बाटै बाटो
बेच्न खोजेको त मान्दै मान्दै त जानै। अब हौ
नबेच्दा हिँड्छ।
चल चल हो।
ए गा यो चाहिँ यहाँ बाँधिरहेको छ।
तपाईँ आउनु त, त्यो पुरा पुजी पक्रि यता
खुट्टा पनि खुट्टा खुट्टा यो एउटा खुट्टा
ल मुनि छिर्नु आँट्यो है,
उठा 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 उठा
झन्डै टोक्यो भाइहरूलाई, अघि त फर्केर आयो। यो चाहिँ छुच्चा रहेछ हौ।
उठा।
हो
बिल्कुल
काटेर भोलि होइन त
त्यसरी पक्रिन्छ।
पस्यो है। अब योभन्दा त हाम्रो कति ठुलो रहेछ नि।
त्यही त रड काटेर अनि ठ्याक्क त्यो एउटा बुनेर चाहिँ होइन उभ्याउने काम चाहिँ गरिन्छ ल।
ए ए
त्यो मैले
यता यता अगाडि
कत्रो कत्रो रहेछ नि। यो चाहिँ ठुलो रहेछ नि। सुँगुर चाहिँ पस्दैछ है यहाँनिर, दुईवटा लगाइसक्यो, अब तिनवटा बाँकी छ है साथीहरू। अझै तिनवटा मात्रै है, दुईवटा माथि लगिसक्यो, तिनवटा लाउनु बाँकी छ। ओइ भाइ टोक्छ है लुखा।
यो पनि ढिट छ, जाँदिनँ भन्दैछ।
अन्त
भन्नु मलाई
हिँडाउँदै
भाइ एउटा डन्ठाले म खेदाइदिन्छु यसलाई। आथे भाग भाग।
फेरि भित्र पस्छ यो त।
अर्को पनि फेरि निस्क्यो है।
यसलाई छेकेलाई
सुँगुर जानु नमानेर नि फेरि आमामा टोइलेटको उयो भाँच्यो। यता दुईजना भाइहरूले चाहिँ यहाँ खेदाउँदै। गाह्रो छ है, गाह्रो छ। निस्क्यो अब चाहिँ निस्किसक्यो यिनीहरू, निस्किसक्यो है। बाहिर कहिले ननिस्केको यिनीहरू, त्यही भएर एकदम गाह्रो। गयो त नि, गयो त।
आउँदै तिनवटा आउँदै सर्न यिनीहरू आउँदै
म बाँधिहाल्छु।
एकदम गाह्रो हुँदो रहेछ है सुँगुर लाउन चाहिँ। गाह्रो गाह्रो एकदम गाह्रो सुँगुर लाउन चाहिँ।
नछोड्नु ल, उतारिराख्नु ल। अहिले
पुरा
रोक्दै रोक्दै यसलाई छोड्नु, ढिला गर्नु एकछिन, किन ढिला गर्नु?
अरे पक्रिनु न यहाँ खुट्टा छ, यिनीहरूको खुट्टा छ। हातमा उयो बलुवा लगाइहाल्नुपर्छ। पुरा चिप्ल्यो।
यसरी डोरी पक्रेर यसरी पक्रिन, चिप्लिँदैन नि। यहाँ चाहिँ डोरी एउटा हातले पक्रि, एउटा लेफ्टले पक्रि, यति पनि नउछाल, हातको खुट्टा टिप्नु है।
अब दुइटा बाँकी छ यिनीहरू।
एका छोरा ले
सुँगुर पनि बेचियो, अब 2 महिना जस्तो नबेच्नु पर्यो भनेको जानै मानेको थिएन नि सुँगुर।
जानुको लागि चाहिँ त्यस्तो गरेको।
जानु खोजेको यिनीहरू हतार भएन।
खोजेको चाहिँ हो नि,
नछुइदे ल, नछुइदे ल,
जानै मानेको थिएन।
सुसी कति खोल
नछुइदे नछुइदे।
हजुर। मुनिबाट
चलो है, चलो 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 चलो। यहाँलाई
हजुर राख्नु नि।
छेत्रीले झन् छिटो खानुहुन्छ, खान्छ भन्नुहुन्छ, दाजुले चाहिँ। अब लोड भयो हाम्रो
बाँधिनु। कहाँ पानी आएको नि।
पानी भयो बाथरुममा। सुँगुर त ठुल्ठुलो छ नि हौ, यत्रो छ नि त सकिगयो नि होइन।
अनि एक कान दो कान अनि नाक कान भयो पछाडि त सकिगयो।
जाने है हाम्रो यो सुँगुर चाहिँ होइन, बिर्तामोड जाँदैछ हाम्रो सुँगुरहरू, देख्न सक्नुहुन्छ है। बेचियो है सुँगुर, टाटा बाई बाई। बेचियो है सुँगुर, बेचियो साथीहरू।
39 भनेको थियो।
सुँगुर पनि के भन्यो रे?
आन्टी भन्यो मलाई
त्यसो भन्नु के भन्यो भने मलाई चाहिँ अनि म आयो अब सुँगुर पनि लगिसक्यो होइन।
त कराइ पो दियो। के अरे आन्टी हेर बहिनी होइन म भन।
सुँगुर खोरमा गएर चाहिँ अब इन्ड गर्छु म है। आजको वेदर हाम्रो गाउँघरको चाहिँ यस्तो छ है। सुँगुर खाली भयो, सुँगुर खोर देख्न सक्नुहुन्छ, लगिसक्यो है सुँगुर साथीहरू, लगिसक्यो है सुँगुर। तर यहाँ अझै छ मेरो सुँगुरहरू अझै पनि छ है, देख्न सक्नुहुन्छ अझै छ खोरमा है साथीहरू, छ है। यहाँ पनि छ, ऊ परतिर पनि छ, अलिअलि कान देखिँदैछ, छ है। झन् चाहिँ सुँगुरहरू साथीहरू छ है। सुँगुर पनि बेचेँ है। अब भिडियोलाई पनि इन्ड गर्नुपर्ने हुन्छ, लगी पनि सक्यो होइन साथीहरू, भिडियोलाई इन्ड पनि गर्नुपर्ने हुन्छ है साथीहरू। सुँगुर पनि लगिसक्यो अब है, सुँगुर बेचिसकेँ। हजुरहरूलाई अब पहिले पहिलेको भिडियो मैले देखाइरहेको थिएँ, एउटा साथीले भन्नुहुन्थ्यो सुँगुर बेचेको पनि देखाउनु है भन्दै हुन्थ्यो। पैसा पनि थापिसकेँ, पैसा थापेको चाहिँ देखाइनँ किनकि मैले अलिकति भिडियोमा ल्याइनँ उहाँहरूलाई। अब अलिकति इच्छा होइन, इच्छा र चाहना अनुसार गर्नुपर्छ, त्यही भएर चाहिँ मैले उहाँहरूलाई चाहिँ ल्याइनँ है साथीहरू। त्यही भएर पैसा चाहिँ देखाइनँ मैले। अहिले म अब पैसा दिएको त मैले किनकि उहाँहरूको इच्छा र चाहना हुनु पऱ्यो, त्यही भएर म इच्छा विपरीत चाहिँ जानु भएन, त्यही भएर चाहिँ मैले देखाइनँ है। अब फेरि अर्को भिडियोमा भेटिहालिन्छ है। आजलाई चाहिँ यति नै, बाई बाई साथीहरू।